नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र तपाईहरुले हेर्न सक्नुहुन्छ आज चाहिँ मसँग के आएको रहेछ, यसको अनबक्सिङ चाहिँ तपाईहरुलाई म देखाइदिन्छु। यो पहिला क्विक अनबक्सिङ माथिबाट नै गरिहालौँ यो के रहेछ भन्ने बारेमा। ल तपाईहरुले हेर्न सक्नुहुन्छ मैले के मगाएको रहेछु, पावर ब्याङ्क। त्यो पनि एउटा होइन, दुईटा पावर ब्याङ्क। त्यो पनि एउटा पावर ब्याङ्कको पैसामा दुईटा पावर ब्याङ्क मैले अर्डर गरेको रहेछु। र यही पावर ब्याङ्कको अनबक्सिङ गरेर तपाईहरुलाई देखाउनेछु के कस्तो रहेछ, राम्रो छ खराब छ के कुरा भनेर। पछितिर यसको लङ टर्म रिभ्यू पनि हालिदिउँला, किन त फर्स्ट इम्प्रेसनमा एकचोटि युज गर्दा त त्यति रिभ्यूमा थाहा लाग्दैन, पटक पटक युज गरिसकेपछि 2-3 महिनामा थाहा लाग्छ कस्तो राम्रो प्रोडक्ट छ भनेर। र मैले आफ्नो इनिसियल एक्सपिरियन्स सेयर गर्नेछु र कसरी चाहिँ मैले यो एउटै प्राइसमा, मतलब एउटा पावर ब्याङ्कको पैसामा दुईटा पावर ब्याङ्क मैले अर्डर गरेको छु, त्यो चाहिँ मैले तपाईँहरूलाई यो भिडियोमा देखाउँछु। र यहाँ हेर्न सक्नुहुन्छ कति पैसा परेको रहेछ, त्यो भिडियो चाहिँ हेर्दै गर्नु, म तपाईँहरूलाई देखाउँछु सबै कुराहरू। र अब भिडियोलाई सुरु गरौँ। ल साथीहरू, यही हो मेरो सेटअप। अब अनबक्सिङ गरौँ। अलि मेसी छ किन त ठाउँ धेरै कम छ, त्यही भएर यसमै काम चलाउनु पर्यो। अब यसलाई अनबक्सिङ गर्नका लागि मैले यो ल्याइसकेको हो रामपुरी चाकु। यो चाकुले चाहिँ के गर्ने, अलि राम्ररी चाहिँ गर्नु पर्यो, जसले गर्दा पछि पनि यो बक्सलाई युज गर्न पाऊँ। र यसको अनबक्सिङ चाहिँ गरिहालौँ। र अनबक्सिङ गर्नुभन्दा पहिला मैले तपाईँहरूलाई यसमा लेखेको रेटिङहरू, पावरहरूको बारेमा जानकारी दिएको छैन, त्यो चाहिँ दिइहालौँ। यहाँ हेर्न सक्नुहुन्छ कन्भे फ्ल्यास 22.5 वाट भनेपछि 22 वाटको चार्जर रहेछ, 22.5 वाटको। र पिडी चार्ज सपोर्ट गर्छ, क्विक चार्ज सपोर्ट गर्छ। यो 10,000 एमएचको क्यापेसिटीको पावर ब्याङ्क रहेछ। र यहाँ चाहिँ रेटिङ पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ कति भोल्टेजमा चाहिँ कति पावर दिन्छ भनेर। यो मलाई भन्नु पर्दैन, तपाईँहरूले आफै बुझ्न सक्नुहुन्छ। 12 वाट, 12 भोल्टमा 1.5 एम्पियर र 9 भोल्टमा 2 एम्पियर निकाल्छ यसले, त्यस्तो छ कुरा। टाइप सी केबल आउटपुट यो इनबिल्ट रहेको छ चाहिँ, त्यो कुरा हो। त्यही कुरा अरू रहेछ यसमा, अरू केही छँदै छैन। नयाँ नौलो हेरिटेज इन्टरनेसनल प्राइभेट लिमिटेड थापाथली 11 भनेपछि इम्पोर्ट गरेर रहेछ, चाइनाबाट इम्पोर्ट गरेर नेपालमा आएको रहेछ। यो नेपाली ब्रान्ड बाहिरको सामान इम्पोर्ट गर्छ चाइनाको। अब अनबक्सिङ चाहिँ गरिहालौँ। र प्याकेजिङ त अलि ठिकै छ, तर एकचोटिमै यो कोट्याएपछि यो बाहिर पो निस्किहाल्यो त। ल यो गाइज हाम्रो कन्टेन्ट। पहिला चाहिँ युएसबी केबल दिएको रहेछ। यो फास्ट चार्जिङ हुनेछ कि जस्तो फिल भइरहेछ मलाई। यो पनि चेक गरौँला फास्ट छ कि स्लो छ भनेर। फास्ट भयो भने बाइकमा चाहिँ मोबाइल चार्जर गर्न युज गर्छु म यसलाई। अब पावर ब्याङ्कलाई चाहिँ मेनली चाहिँ हेरिहालौँ। ल यही हो पावर ब्याङ्क। अलिकति मोडर्न डिजाइनमा त छैन, ठिक ठिकै हो। यहाँ हेर्न सक्नुहुन्छ एक्सेस लेखेको रहेछ, मोडल नम्बर छ, क्यापेसिटी छ, यस्तो यस्तो कुरा रहेछ। र यहाँ यसरी चाहिँ टाउको यसको गर्नुहुन्छ भने यहाँ चाहिँ आइफोनको लागि चार्जर दिएको रहेछ। आइफोन पनि यदि चार्ज गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ युएसबीको दिएको रहेछ, टाइप सीको, माइक्रोवाला छैन, माइक्रोवाला यसमा कनेक्ट गर्नुपर्छ अथवा तपाईँहरूले यहाँबाट पनि युज गर्न सक्नुहुन्छ। र यो चार्जिङ लिनका लागि यहाँबाट होला मेबी I think. र यो डुवल पोर्ट छ कि छैन भनेर म कन्फर्म छैन कि, यसमा लेखेको पनि छैन। एकचोटि ट्राई गर्छु म, मसँग केबल छ। अब हेरौँ यसको के कस्तो हुन्छ। पहिला चाहिँ चार्जिङ गरेर हेरौँ। ओ my God, स्ट्यान्डै हल्यो। पहिला चाहिँ चार्जमा लगाएर हेरौँ अर्को फोनलाई कतिको गरिरहेछ चार्ज। ल क्विक चार्ज गरिरहेछ, किन त यो मेरो पोको M2 pro हो, यसमा चाहिँ 30 वाटसम्म चार्जिङ सपोर्ट गर्छ, तर क्विक चार्ज मात्र देखाइरहेछ यसमा। यस ठिकै छ, क्विक चार्ज पनि राम्रै हो। 22.5 वाट भनेको तपाईँको 12.5 एम्पियर होइन, त्यही भएर सपोर्ट गरेको छैन। 9 दुना 18। यो मेरो फोनले यो पावर ब्याङ्कबाट 18 वाट मात्र सपोर्ट गर्छ जस्तो फिल भइरहेछ। अरू अरू फोनमा जसमा 22 वाट सपोर्ट गर्छ नि, त्यसमा चाहिँ डाइरेक्ट 22 वाटको चार्जिङ देखाउँछ होला। र यहाँ क्विक चार्ज लेखे पनि चार्ज चाहिँ फास्टै हुन्छ होला जस्तो मलाई फिल भइरहेछ, किन त मसँग योभन्दा पहिला पनि पावर ब्याङ्क रहेछ। यहाँ चाहिँ हेराइदिउँ, यो पनि रेडमीको पावर ब्याङ्क रहेछ, पुरानो पावर ब्याङ्क भइसक्यो, लगभग 3 वर्ष भइसक्यो यो पावर ब्याङ्कको। तर क्यापेसिटी अहिले पनि राम्रै छ, दुईवटा तिनवटा फोन चार्ज गरिदिन्छ फुल चार्ज, त्यही हो कुरा। र अब चाहिँ यसमा टेस्ट गरौँ यो केबल चाहिँ फास्ट छ कि स्लो छ भनेर। यो चाहिँ फास्ट हुनु पर्यो। क्विक चार्जिङ देखाइरहेछ। लु एमआई टर्बो पो देखाइरहेछ गाइस, एमआई टर्बो चार्जिङ देखाइरहेछ। भनेपछि यो टाइप सीबाट तपाईँहरूले युज गर्नुहुन्छ भने तपाईँहरूलाई 22.5 वाटको चाहिँ आउटपुट आउनेछ। तर तपाईँहरूले चाहिँ यहाँबाट युज गर्नुहुन्छ भने यसमा 18 वाटको मात्र रहेछ, क्विक चार्जिङ मात्र छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, क्विक चार्जिङ मात्र छ। र यो केबल युज गरेर तपाईँहरूले चार्ज गर्नुहुन्छ भने 22.5 वाटको चाहिँ पावर आउनेछ। क्विक चार्जिङ, अब एमआई टर्बो चार्जिङ।
भनेपछि म अब स्योर भइसक्यो, तपाईँहरूलाई सजिलो हुनुभयो, किन त यो हाम्रो कामै हो यस्तै चेकचाक गर्ने। अब टाइप सी टु टाइप सी काम गर्छ कि गर्दैन भन्ने कुरा हो एउटा। गाइज यो टाइप सीको पोर्ट चाहिँ टु वे रहेछ, यसबाट तपाईँहरूले पावर ब्याङ्कलाई चार्ज पनि गर्न सक्नुहुन्छ र यहाँबाट मोबाइल पनि चार्ज गर्न सक्नुहुन्छ। हेर्नुहोस् टाइप सी टु टाइप सीमा पनि चार्ज भइरहेछ र यो टाइप सीबाट तपाईँहरूले यो पावर ब्याङ्कलाई पनि चार्ज गर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ पर्सेन्टेज चाहिँ यहाँ डिजिटलमा देखाउँछ 55%, तर this is not good. A plastic पो रहेछ, हो राम्रो छ के, राम्रो छ, यहाँ पर्सेन्टेज देखाउँछ। ओ के हो यो, अटोमेटिक चार्ज डाउन भइरहेछ त यार, 53% भइसक्यो भिडियो बनाउँदा बनाउँदै। मेबी यो यस्तो होला कि अब 52, what is this, यो धेरै फास्टमा चाहिँ स्लो भइरहेछ कि फास्टमा चार्ज घटिरहेछ। अब यस्तो होला कि धेरै दिन राखेको होला त्यही भएर हो। अब एकचोटि चाहिँ म यसलाई फुल चार्ज गर्छु, त्यसपछि चाहिँ म यसलाई युज गर्छु अनि नेक्स्ट भिडियोमा तपाईँहरूको लागि यसको रिभ्यू लिएर आउँछु कि कति चार्ज गर्दो रहेछ। तर अहिलेको लागि चाहिँ तपाईँहरूले छोटकरीमा बुझ्नुहोस्, यो युएसबी पोर्टबाट चाहिँ 22.5 वाटको चार्जिङ फाल्छ, यहाँबाट 18 वाट, यहाँबाट पनि 18 वाट, त्यो कुरा तपाईँहरूले हेर्नुभयो अनबक्सिङमा के कस्तो रहेछ कुराहरू। र हेर्न सक्नुहुन्छ यो लुक चाहिँ अलिकति ओल्ड लुक रहेछ, त्यही पनि ठिकै छ। अब पैसा हिसाबले चाहिँ राम्रै भन्नु पर्यो। 10,000 एमएचको पावर ब्याङ्कलाई 975 रुपियाँमा लिनु भनेको गुड हो, गुड डिसिजन। अरू बेला चाहिँ मेबी 1500-1700 पर्छ होला, तर यो हजारभन्दा कममा चाहिँ 10,000 एमएचको पावर ब्याङ्क पाउनु भनेको ठुलो कुरा हो। त्यसमा पनि चाहिँ 22.5 वाटको चाहिँ फास्ट चार्जिङ रहेको छ। त्यही भएर मैले सोचेँ कि तपाईँहरूको लागि यो भिडियो बनाइदिउँ। यो भिडियो कुनै पनि स्क्रिप्टेड छैन, पैसा पाएको छैन, म आफै भिडियो बनाइरहेको छु कि तपाईँहरूलाई अलि हेल्प होस् भनेर। र कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भन्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई सेयर पनि गरिदिनु होला। यति भन्दै म बिदा चाहन्छु। जय नेपाल।